केन्द्रीय राजनीतिमा प्रधानमन्त्री केपी शर्मा ओली र जनता समाजवादी पार्टीको महन्त ठाकुर समूह एकातिर र अन्य सबै दलहरू अर्कोतिर बाँडिएपछि यसको प्रत्यक्ष प्रभाव प्रदेश सरकारमा पनि परेको छ। केन्द्रीय राजनीतिमा देखिएको ध्रुवीकरणले सातै प्रदेशको सत्ता संघर्षलाई थप पेचिलो बनाउनुका साथै नयाँ सरकार गठनको प्रयास भइरहेको छ। एक रिपोर्ट।
यतिबेला सबै प्रदेश सरकारमा कतै एमालेको आन्तरिक द्वन्द्व त कतै सत्ता पक्ष र विपक्षीहरूको खिचतानी भइरहेको छ। आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटलाई तेर्स्याएर समीकरण बदल्ने प्रयत्न सबै प्रदेशमा भइरहेका छन्। हालसम्म 7 मध्ये माओवादी केन्द्रको नेतृत्व रहेका दुईवटा प्रदेशले आफ्नो बाँकी एक वर्षको कार्यकाललाई सुनिश्चित गरिसकेका छन्। कर्णाली र सुदूरपश्चिम प्रदेशमा माओवादी केन्द्रले आफ्नो सरकार टिकाएको छ। एमालेको नेतृत्व रहेका 4 मध्ये दुईवटा प्रदेशमा सङ्कट बढेर गएको छ। जसपाको नेतृत्व रहेको प्रदेश 2मा पनि समीकरण फेरबदलको अभ्यास तीव्र बनेर जसपाको महन्त ठाकुर पक्षका मन्त्रीहरूलाई प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले बर्खास्त गरिसक्नु भएको छ। त्यहाँ पनि माओवादी केन्द्र, नेपाली कङ्ग्रेस, जसपा, उपेन्द्र यादव समूह र नेकपाको माधव झलनाथ समूह नयाँ सरकार निर्माणको गृह कार्यमा जुटिसकेको छ। प्रदेश 2 को प्रदेश सभा बजेट अधिवेशनको दोस्रो बैठक विपक्षी दलको अवरोधका कारण स्थगित भएको छ। एमालेको झलनाथ खनाल र माधव नेपाल समूहका सांसदको सहयोगमा सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री भट्टले विश्वासको मत प्राप्त गरिसक्नु भएको छ। यसको प्रभाव प्रदेश मात्रै नभएर केन्द्रमा पनि उत्तिकै परेको छ। एमालेको खनाल नेपाल समूहका सांसद सरकारको पक्षमा र ओली समूहका सांसद विपक्षमा उभिँदै आएका थिए। सत्तारूढ एमाले समर्थन फिर्ता लिएपछि सङ्कटमा परेको कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीको पद पनि कङ्ग्रेस र एमालेकै खनाल नेपाल समूहको समर्थनमा सुरक्षित छ। यससँगै कर्णाली प्रदेश सरकार पनि कम्तीमा अबको एक वर्ष सुरक्षित भएको छ। सरकार सुरक्षित भए पनि कर्णाली प्रदेशमा बोलाइएको प्रदेश सभाको 8औं अधिवेशन बैठक एमाले लगातार अवरोध गरिरहेको छ। उता लुम्बिनी प्रदेशमा मुख्यमन्त्री शङ्कर पोखरेलको विश्वासको मत पनि लिने र अविश्वासको प्रस्तावमा पनि सामना नगर्ने अडानका कारण लुम्बिनी प्रदेशको विवाद पनि मत्थर हुन सकेको छैन। सङ्ख्यात्मक हिसाबले पोखरेल बहुमतमा रहेको दावी गरिरहनु भए पनि खनाल नेपाल पक्षका सांसदले फ्लोर क्रस गरेको खण्डमा उहाँ अल्पमतमा पर्ने निश्चित रहेकोले पोखरेल यो प्रक्रियामा नै जान चाहिरहनु भएको छैन। लुम्बिनी प्रदेश सरकारले 165 बुँदे नीति तथा कार्यक्रम प्रदेश सभामा प्रस्तुत गरेको छ। तर पोखरेललाई अवैध ढङ्गबाट मुख्यमन्त्रीमा नियुक्त गरेको भन्दै असन्तुष्टि विपक्षी गठबन्धनले नीति कार्यक्रम प्रस्तुत गर्न संसद पुगेका प्रदेश प्रमुख यादवको विरोध गर्दै बहिष्कार गरेका थिए। प्रदेश सभामा ठूलो दलको नेताको हैसियतमा मुख्यमन्त्री नियुक्त भएका गण्डकीका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले 27 जेठमा विश्वासको मत लिने भएका छन्। यसअघि 2 वैशाखमा नेपाली कङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीले मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। प्रस्ताव उप 27 वैशाखमा मतदान गर्ने कार्यक्रम रहेकोमा एक दिन अघि नै 26 वैशाखमा मुख्यमन्त्रीले राजीनामा दिएका थिए। मुख्यमन्त्रीको राजीनामासँगै सोही दिन प्रदेश प्रमुखले 3 दिनको समय दिएर बहुमतको सरकार गठनका लागि दाबी पेश गर्न दलहरूलाई आह्वान गर्नुभएको थियो। विपक्षी गठबन्धनले कङ्ग्रेस संसदीय दलका नेतालाई मुख्यमन्त्रीमा प्रस्ताव गर्दै प्रदेश प्रमुखको कार्यालयमा पत्र दर्ता गरे पनि दाबी नपुगेको भन्दै सबैभन्दा ठूलो दलको नेताको हैसियतमा पुनः गुरुङ नै नियुक्त भएका थिए। यद्यपि गुरुङले विश्वासको मत प्राप्त गर्ने सम्भावना कम भएको विश्लेषण गर्न थालिएको छ। एमालेको सरकार रहेका बाँकी दुईवटा प्रदेशमध्ये बागमती प्रदेशको नीति तथा कार्यक्रम 27 जेठमा सार्वजनिक गरिने भएको छ। प्रदेश 1मा मंगलबार आगामी आर्थिक वर्षका लागि प्रस्तुत हुने बजेटका लागि पूर्व छलफल सुरु भएको छ। यहाँ माओवादी केन्द्रले दिएको समर्थन फिर्ता गरे पनि एमाले एक्लैले बहुमत पुग्ने हुँदा सरकार सुरक्षित छ।